हुलाकसँग सम्बन्धित पोलिसीहरूको रिफर्म जरुरी छ, हुलाकको स्ट्रक्चरकै आफ्नै रिफर्म जरुरी छ। यसमा गर्नुपर्ने कामहरू यो एक्जिस्टिङ स्ट्रक्चर्सहरूको एफिसियन्सी बढाउनु पर्न जरुरी छ। धेरै कामहरू छन्। पहिला हामीले केही सुरुवात गरेका छौँ र गर्नुपर्ने के हो भन्ने कुरा पनि आइडेन्टिफाई भएका छन्। हामी यो सरकारको 100 दिन पुग्न पुग्नै लागेको छ। 100 दिनभित्र हुलाकसँग सम्बन्धित पनि केही कामहरू हामीले आँटेका थियौँ। त्यो कामहरूमा निकै राम्रो प्रगति पनि भएको छ र आउँदो वर्षमा चाहिँ हुलाकलाई कहाँ पुर्याउन सकिन्छ भन्ने बारेमा हामी गम्भीर छौँ, गम्भीरतासहित काम गर्छौँ। अब यसमा अघि प्रसङ्ग पनि आयो कि सरकारी हुलाक सेवाले मात्रै देशको सम्पूर्ण यो सेवा जुन पोस्टल सर्भिस छ यसलाई इफेक्टिभ बनाउन सक्छ अथवा त्यो जरुरी छ, त्यो सम्भव पनि नहोला र त्यो जरुरी पनि छैन। अघि भनेको जस्तो पब्लिक प्राइभेट पार्टनरसिपबाट, किनभने सबै कुराहरू सरकारको नियन्त्रणबाट गर्ने भन्ने सरकारको सोच पनि होइन र निजी क्षेत्रले सरकारी क्षेत्रसँग सहकार्य गरेर नै जनतासम्म चाहिँ प्रभावकारी रूपमा सेवाहरू दिन सकिन्छ भन्ने कुरामा सरकार जानकार छ। म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, यहाँहरू जो जो स्टेक होल्डर्स हुनुहुन्छ, अघि सङ्घको अध्यक्षले पनि बोलेर जानुभयो, म उहाँहरूलाई पनि यदि यहाँहरूले कुनै